हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी कक्षा 10 को अर्थशास्त्र विषय अन्तर्गत एकाइ 1 आय तथा लागत वक्र अन्तर्गत हामी चाहिँ आज आय र आय वक्रहरूको बारेमा छलफल गर्न जाँदैछौँ। अब हामी सबैभन्दा पहिला चाहिँ आय भनेको के हो भन्ने कुरा बुझ्छौँ। आय भनेको के हो भन्ने बित्तिकै आय भनेको कुनै पनि उत्पादक वा विक्रेताले आफूले उत्पादन वा बिक्री गरेका वस्तुको परिमाणबाट प्राप्त गरेको कुल आम्दानी अथवा कुल रकमलाई नै हामीले के भनिन्छ त भन्दा आय भनिन्छ। आय भनेको के रहेछ त भन्दा कुनै पनि उत्पादक वा विक्रेताले आफूले बिक्री गरेका सम्पूर्ण परिमाणहरूबाट जति रकम उसले प्राप्त गर्छ त्यो प्राप्त भएको सबै रकमलाई नै हामी के भन्दो रहेछौँ त भन्दा आय भन्दो रहेछौँ। आयका अवधारणा अन्तर्गत हामीले चाहिँ तीनटा कुराहरूको बारेमा आज अध्ययन गर्छौँ। पहिलो भनेको के हो त भन्दा कुल आय हो। अब कुल आय भनेको के हो भन्ने कुरा हामी यहाँ हेरौँ। कुनै उत्पादक वा फर्मले कुनै खास समय अवधिमा आफ्ना वस्तु वा सेवाको निश्चित परिमाण निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको कुल रकमलाई कुल आय भनिन्छ भन्यो। अब यहाँ के रहेछ त भन्दा कुनै पनि उत्पादक वा फर्मले एउटा कुनै खास समय अवधिमा भनेको कुनै निश्चित समय अवधिमा, त्यो निश्चित समय अवधि कति हुन सक्छ, 1 महिना, 6 महिना, 1 वर्ष है। यो समय जुन निश्चित समय छ त्यो निश्चित समय अवधिमा आफ्ना वस्तु तथा सेवाहरूको निश्चित परिमाण बिक्री गरेर उसले प्राप्त गरेको जुन कुल रकम छ त्यही कुल रकमलाई के भनिँदो रहेछ त भन्दा कुल आय भनिँदो रहेछ। अर्को शब्दमा प्रति एकाइ मूल्य र कुल बिक्री परिमाणको गुणनफलबाट प्राप्त हुने रकमलाई पनि हामीले कुल आय भन्न सकिन्छ। एउटा वस्तुको बिक्री मूल्य र त्यो समय अवधिमा बिक्री गरेका सम्पूर्ण परिमाणहरूको गुणनफलबाट जुन अमाउन्ट आउँछ, जुन रकम आउँछ, त्यसैलाई पनि हामीले के भन्दो रहेछौँ भन्दा कुल आय भन्दो रहेछौँ। र कुल आयलाई हामी इङ्ग्लिसमा टोटल रेभिन्यू भन्छौँ। टोटल रेभिन्यूलाई हामी सर्ट फर्ममा टिआर भनिन्छ। भनेपछि यहाँ हामीले एउटा सूत्र बनाउन सकियो। यो कुल आयको गणना गर्नका लागि चाहिँ हामीले के गर्न सकियो त भन्दा एउटा फर्मुला बनाउन सकियो, जुन हामी अर्को शब्दमा भन्नेबाट यहाँ लेखेछौँ। प्रति एकाइ मूल्य र कुल बिक्री परिमाण, यो दुईटालाई गुणन गरियो भने के आउने भयो, कुल आय आउने भयो है त। अब कुल आयलाई अङ्ग्रेजीमा के भनियो भन्दा टोटल रेभिन्यू भनिँदो रहेछ। भनेपछि टोटल रेभिन्यूलाई हामी सर्ट फर्ममा टिआरले जनाइयो। भनेपछि यसको हामी सूत्रबाट यदि कुल आयलाई देखाउनु पर्यो भने हामी सूत्रबाट के देखाउन सकियो भन्दा टिआर इक्वल टु, टिआर भनेको के रहेछ, टोटल रेभिन्यू इक्वल टु के हुने भयो त भन्दाखेरि प्रति एकाइ उत्पादन मूल्य, सरी प्रति एकाइ मूल्य, प्रति एकाइ मूल्य भनेको प्राइस पर युनिटलाई पीले जनाइयो, इन्टु बिक्री परिमाण, बिक्री परिमाणलाई हामी क्वान्टिटी अफ सेल्स भनियो। भनेपछि जहाँ हामीले चाहिँ यसलाई अब जहाँ के लेख्न सकियो भनेको यिनीहरूलाई के भनियो भन्दाखेरि यहाँ टिआर भनेको टोटल रेभिन्यू के हो, टोटल रेभिन्यू है। अब यो टोटल रेभिन्यूलाई यहाँ हामीले कसरी रिप्रेजेन्ट गर्यो, पी इन्टु क्यू। पी भनेको price per unit, price per unit, अर्को क्यू भनेको क्वान्टिटी अफ सेल्स। अब हामीले यसलाई नेपालीमा भनियो भने टिआर भनेको कुल आय भनिँदो रहेछ। यसलाई के भनिँदो रहेछ, कुल आय। अनि प्राइस पर युनिट भनेको प्रति एकाइ मूल्य, प्रति एकाइ मूल्य। र यो क्वान्टिटी अफ सेल्स भनेको कुल बिक्री परिमाण अथवा बिक्री परिमाण, यसलाई के भनियो, बिक्री परिमाण भनियो। यसरी हामीले के निकाल्न सकिँदो रहेछ त भन्दा कुल आय निकाल्न सकिँदो रहेछ। कुल आय भनेको के के कुरालाई एकदम विशेष ध्यान दिनु पर्यो भन्दाखेरि एउटा निश्चित समयमा बिक्री गरेका वस्तु तथा सेवाहरूको परिमाणबाट प्राप्त भएको कुल रकमलाई नै हामी के भनिँदो रहेछ त भन्दा कुल आय भनिँदो रहेछ है त। अब हामी सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्डमा चाहिँ हामी अब कुरा गर्छौँ औसत आयको। अब चाहिँ हामी औसत आयको बारेमा छलफल गर्छौँ। औसत आय जसलाई एभरेज रेभिन्यू भनिन्छ, जसलाई चाहिँ सर्ट फर्ममा हामीले के भन्यौँ भन्दा एआर भन्यौँ। अब औसत आय भनेको के हो त भन्दा कुनै पनि उत्पादक वा विक्रेताले प्रति एकाइ वस्तु बिक्रीबाट प्राप्त गरेको आयलाई नै हामी औसत आय भनिन्छ है त। के भन्यो भन्दाखेरि विशेष गरी कुनै पनि उत्पादक वा विक्रेताले वस्तु बिक्री गरिसकेपछि केही आम्दानी प्राप्त गर्छ है। हो, त्यो आम्दानी गर्दा उसले एउटा वस्तु बिक्री गरेर जति आम्दानी प्राप्त गरेको छ त्यसैलाई नै हामीले के भनिन्छ त औसत आय भनिन्छ। अब यहाँ हेरौँ, यहाँ के छ भन्दा औसत आय भनेको कुनै उत्पादक वा फर्मले वस्तु वा सेवाको प्रति एकाइ बिक्रीबाट प्राप्त गर्ने रकमलाई नै औसत आय भनिन्छ। कुनै पनि उत्पादक वा फर्मले आफ्ना वस्तु तथा सेवाको प्रति एकाइ वस्तु बिक्रीबाट प्राप्त गरेको आयलाई नै के भनिँदो रहेछ? औसत आय भनिन्छ। भनेपछि अर्को शब्दमा हामीले यसलाई के भन्न सकिन्छ भन्दा वस्तु वा सेवाको निश्चित परिमाणको बिक्रीबाट प्राप्त कुल आयलाई बिक्री भएको वस्तु वा सेवाको कुल परिमाणले भाग गर्दा प्राप्त हुने आयलाई औसत आय भनिन्छ। अब अर्को शब्दमा चाहिँ के भयो भन्दा सम्पूर्ण वस्तु तथा सेवाको एउटा निश्चित परिमाण बिक्री गरियो है, त्यो बिक्रीबाट प्राप्त भएको जुन कुल आम्दानी छ त्यसलाई चाहिँ वस्तु तथा सेवाको कति परिमाण बेच्दा त्यो आम्दानी प्राप्त भएको हो, त्यो परिमाणले चाहिँ हामीले के गर्यौँ भन्दा भाग गर्यौँ भने त्यति बेला औसत आय प्राप्त हुँदो रहेछ। भनेपछि यहाँबाट हामीले एउटा सूत्र पनि बनाउन सकिन्छ। अब औसत आयलाई यदि हामी फर्मुलामा देखाउने हो अथवा सूत्रमा रिप्रेजेन्ट गर्ने हो भने हामी कसरी देखाउन सकिन्छ भन्दा औसत आयलाई सर्ट फर्ममा एआर भनियो, किनकि यसको नाम हो एभरेज रेभिन्यू। त एभरेज रेभिन्यू भनेको के रहेछ भन्दा वस्तु तथा सेवाको बिक्रीबाट प्राप्त भएको कुल आय, कुल आयलाई हामीले के भनियो टिआर लाई बिक्री भएको परिमाण भनेको के हो क्वान्टिटीले भाग गरियो भने आउनेलाई नै हामी के भन्दो रहेछौँ औसत आय भन्दो रहेछौँ। भनेपछि यहाँ एआर भनेको के हो त भन्दा एआर भनेको एभरेज रेभिन्यू, एभरेज रेभिन्यू भनेको के हो त एआर हो हैन। अनि त्यहाँबाट टोटल रेभिन्यू भनेको के हो त टोटल रेभिन्यू भनेको टिआर हो भने क्यू भनेको के हो त क्वान्टिटी अफ सेल्स है। क्वान्टिटी अफ सेल्स भनेको के भयो क्यू भयो। यसरी हामीले एआर लाई पनि रिप्रेजेन्ट गर्न सकियो। भनेपछि एआर इक्वल टु हामीले फर्मुला बनाउनु पर्यो भने के रहेछ टिआर डिभाइड बाई क्यू। अब चाहिँ हामी नेक्स्ट अर्को अवधारणाको कुरा गर्छौँ। आय अन्तर्गत नै अर्को अवधारणा भनेको के को छ भन्दा सीमान्त आय अथवा मार्जिनल रेभिन्यूको। अब सीमान्त आय भनेको के हो भन्ने कुरा सबभन्दा पहिला आउँछ। सामान्यतया हामीले एकदम सजिलो भाषामा के बुझ्न सकिन्छ त भन्दा सीमान्त आय भनेको कुनै पनि उत्पादकले आफ्नो बिक्री परिमाण एक एकाइले बढाउँदा, एक युनिटले थप उसले बिक्री परिमाण बढाउँदा कुल आयमा आउने परिवर्तनलाई नै हामी के भनिन्छ त सीमान्त आय भनिन्छ। अब यहाँ हेरौँ है त के छ भन्दाखेरि सीमान्त आय भनेको, सीमान्त आयलाई इङ्ग्लिसमा भनियो मार्जिनल रेभिन्यू, सीमान्त आयलाई हामी सर्ट फर्ममा भन्यौँ एमआर है। उत्पादक वा फर्मले कुनै वस्तु वा सेवाको बिक्री एक एकाइले बढाउँदा कुल आयमा हुन जाने परिवर्तनलाई नै सीमान्त आय भनिन्छ। भनेपछि अघि मैले भने चाहिँ उत्पादक वा विक्रेताले आफ्नो जुन बिक्री परिमाण छ, अब जति बिक्री गरिरहेछ त्यसमा एक थप युनिट बिक्री गर्नलाई उसले बिक्री परिमाण एक एकाइले बढायो भने उसको पहिलाको कुल रेभिन्यू अथवा कुल आयमा कति परिवर्तन आयो त भन्ने कुरालाई नै सीमान्त आय भनिँदो रहेछ। वस्तुको एक अतिरिक्त एकाइ बिक्री गर्दा कुल आयमा आएको परिवर्तनलाई नै सीमान्त आय, अघि भने जस्तै भयो है। थप एक एकाइ बिक्री बढाउँदाखेरि कति परिवर्तन आयो त कुल आयमा, त्यसैलाई नै सीमान्त आय भनियो। भनेपछि सीमान्त आयलाई हामी सर्ट फर्ममा भनिन्छ मार्जिनल रेभिन्यू। मार्जिनल रेभिन्यू एमआरले डिनोटेड गरिने भयो। अब यसलाई फर्मुलामा देखाउनु पर्यो, सूत्रमा रिप्रेजेन्ट गर्नु पर्यो भने यहाँ हामीले के गर्न सकिन्छ त भन्दा डेल्टा अथवा चेन्ज भनेर चिन्ने यसलाई, यो भनेको ट्रायङ्गल त्रिभुज भनेर बुझिन्छ, सानो त्रिभुज भनेको यसले भन्छ डेल्टा है। यसलाई चाहिँ हामी चेन्जको रिप्रेजेन्ट मान्छौँ, change in TR divide by change in Q भनेर लेख्ने। अब यो चेन्ज, यो डेल्टा टिआर भनेको के हो त भन्दा इङ्ग्लिसमा यसलाई भनियो चेन्ज इन टोटल रेभिन्यू है। के भनियो? Change in total revenue. यसलाई भनियो कुल आयमा आएको परिवर्तन, कुल आयमा आएको परिवर्तन। र यो डेल्टा क्यू भनेको के हो त भन्दाखेरि डेल्टा क्यू भनेको यो भनेको चेन्ज इन क्वान्टिटी है, चेन्ज इन क्वान्टिटी, यसलाई भनिन्छ कुल बिक्री परिमाणमा आएको परिवर्तन, बिक्री परिमाणमा आएको परिवर्तन। अब यहाँबाट हामीले यहाँ चाहिँ एउटा नयाँ अवधारणा पनि बनाउन सकियो। के भन्न सकियो भन्दाखेरि कुल आयमा आएको परिवर्तनलाई कुल बिक्री परिमाणमा आएको परिवर्तनले भाग गर्दा आउने आयलाई सीमान्त आय भनिन्छ भन्न पनि सकियो। एमआर भनेको मार्जिनल रेभिन्यू है, माथि लेखेको छ मार्जिनल रेभिन्यू, त्यही भएर मैले तल लेखिनँ। र यसरी हामीले कुल आय, सीमान्त आय, औसत आयका अवधारणाहरू, आयको परिभाषा आजको भिडियोमा हेऱ्यौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लागतसँग सम्बन्धित कुराहरू गरेका थियौँ। तपाईहरुले अघिल्लो भिडियो हेर्नु भएको छैन भने अघिल्लो भिडियो पनि हेर्नुहोला। जाँदा जाँदै भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, thank you.